गाडी आएर त्यहाँनेरि यसपालि बारेको अरे।
दर्शकवृन्द नमस्कार, म नारायण शिवगटी। आज कार्यक्रम गाउँघरमा तपाईलाई स्वागत छ। बजारमा पाइने विषादीयुक्त मलहरूको प्रयोग नगरौँ, खेतबारीमा अर्ग्यानिक गोबर मलको प्रयोग गरौँ र आफ्नो बाली नाली हरियो बनाऊँ र सम्भावित लाग्ने रोगहरूबाट बचौँ भन्दै आज कार्यक्रम गाउँघरमा म झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को गाउँमा छु। असार लागिसकेको छ। आज असार महिनाको 6 गते शुक्रबार। म पनि कन्के नगरपालिका वार्ड नम्बर 6 चम्पापुर पुगेर फर्कँदैछु र गाउँघरमा मकैका ढोडाहरू चाहिँ किसान दाजुभाइ दिदीबहिनीले काट्न नभइरहेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। यी ढोडाहरू अबको 15 दिन काटेर ढिलो गऱ्यो भने यहाँ रोटे कमिला, ब्याङ्के कमिला र माओवादी कमिलाले ढोड काटिन सक्नुहुन्छ। त्यसैले किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो समयलाई म्यानेज गर्दै खेतबारीका ढोडहरू चाहिँ समयमा निकाल्नु हुने भए कमिलाहरूको प्रकोपबाट बस्न सजिलो हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाई चरिरहेको छ। बजारको दुधभन्दा गाई पालेर आफ्नै गाईको थुनबाट आएको दुध, जुन दुध खानलाई पनि गाईले पोसिलो खानेकुरा दिनुपर्छ। दर्शकवृन्द, हामी गाउँघरका विविध रोचक जानकारीलाई हाम्रो कार्यक्रममा हाम्रो मिडिया मार्फत तपाईँलाई देखाउँदै आउँदा आज झापा शिवस्ताक्षी 11 को एउटा गाउँमा छु म। सबैजना हेर्न सक्नुहुन्छ। यतातर्फ चाहिँ वाल लगाइएको छ र यतापट्टि जाजी केराको बोटहरू। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यति बेला गाउँघरको वर्तमान समस्या के छ? किसानलाई धान काट्ने, धान झार्ने, मकै भाँच्ने र झोड थन्क्याउने चटारो बढ्दै जाँदा आज म झापा शिवस्ताक्षी 11 को एउटा गाउँ, जुन गाउँ यति बेला शीतलमय बन्दै गएको छ, सबैजना हेर्नुहोला र यो गाउँघरको ढोलहरू देख्न सक्नुहुन्छ। यहाँको ढोलहरू तत्काल निकाल्न आवश्यक रहेको छ, किनभने विगत लामो समयदेखि झुक्याइ झुक्याइ आकाशको पानी कति बेला पर्ने टुङ्गो छैन। कमिलाको प्रकोपबाट बच्नका लागि यो झोलहरू नितान्त निकाल्न आवश्यक र जरुरी रहेको छ। कमिलाका जातहरूमा उडा कमिला, ब्याङ्के कमिला, माओवादी नामक घातक कमिला र रोटे कमिला, अर्को कमिला तपाईँको चोक्टा निकाल्ने कमिला पनि छ। त्यसैले कमिलाको समस्याबाट बच्न समयमा झोल निकाल्नु हुन किसान दाजुभाइ दिदीबहिनीलाई आज कार्यक्रम गाउँघरबाट अनुरोध गर्न चाहन्छु। गाउँघरमा यहाँ हजुरआमा हुनुहुन्छ, हजुरआमासँग छोटो कुरा गर्छु। हजुरआमा एकछिन यता आउनु न, हजुरआमासँग बोल्ने आज हो त्यो बिनु। ल ल हजुरआमा नमस्कार, कति वर्ष पुग्नुभयो?
नमस्कार।
हजुर,
म 70 71 वर्ष 73 वर्ष लागेँ।
तपाईँको नाम चाहिँ के हो?
नाम जमुना भट्टराई।
ए, अनि सन्चो बिसन्चो के छ गाउँघरमा? बर्खा लाग्यो,
खै सन्चै छ अहिलेसम्म त। अब खै मेरो त
दमको बिराम छ?
हजुर।
अनि के के हुन्छ यो बिराम लाग्दा समस्या?
समस्या के हुन्छ, दम भएपछि अलिक उँभो धेरै बढी सास आउँछ कि।
अनि उपचार गराउँदै हुनुहुन्छ?
उपचार त गरेको छु, नगरे त किन।
अनि उपचार गराएपछि कस्तो हुँदैछ त?
उपचार गर्दा ठिकै हुँदैछ, राम्रो हुँदैछ।
राम्रो हुँदैछ? यो दमको रोग निस्किएको कति वर्ष भयो?
भयो धेरै त होइन, 2-3 वर्ष कता भयो होला हौ।
ए, कहिले काहीँ चुरोट त खानुहुन्न नि?
पहिला खाएको कि, पहिला खान्थेँ, पहिला उमेरमा पहिला खान्थेँ।
ए ए ए
अहिले छोडेको कति 22-25 वर्ष जति भयो छोडेको।
कति वर्ष जति खानुभयो चुर?
खान त अब 4-5देखि खाएको, ठुलो भएदेखि खाएको नि, कति 15-16 वर्षदेखि खाएको कि।
हजुर, त्यही चुरको सुर्तीको कारणले तपाईँको दम रोग निस्केको फरकै पर्दैन।
अनि खाएँ नि। होला होला।
अनि के भन्न चाहनुहुन्छ गाउँघरमा तपाईँको खेतबारी कति छ?
खेतबारी छैन मेरो त। म अब खेतबारी त थियो छ नि त।
कहाँ थियो?
म खेतबारी घरतिर छ, घर भनेको संसारपट्टि छ मेरो घर। म यहाँ
ए, संसारै कति नम्बर वार्ड?
ल म थाहा छैन मलाई।
ए ठाउँको नाम थाहा छ?
गाउँ संसारै हो, संसारै के हुन्थ्यो कुन।
को हुन्छ उहाँ चाहिँ तपाईँको?
उहाँ मेरो बुढा, उहाँ मेरो घर उहाँ हो कि यहाँ त्यही।
हजुर, यो चाहिँ कसको घरमा बस्नुभएको छ?
अब म अहिले छोरी घरमा छु। म पर बुढामारी छोरीको घर, यहाँ चाहिँ बुढीको घर यो।
ए छोरीको नाम चाहिँ के हो?
हजुर, विष्णुमाया थापा,
छोरीको नाम? ए, यहाँ बहिनीको नाम चाहिँ?
नरमाया भट्टराई।
ए, अनि तपाईँ बस्न चाहिँ खास गरी स्थायी रूपमा कहाँ बस्नुहुन्छ?
पर बुढामारी बस्छु, बुढामारी छोरीकोमा, बुढामारी छोरीकोमा।
ए, जुनामारी कहाँनिर? ए ए ए अनि के भन्न चाहनुहुन्छ आज कार्यक्रम गाउँघरमा बर्खा लागेको, पानी पर्छ, झुक्याइ झुक्याइ खेतबारीमा ढोरहरू काट्न भ्याउनु भएको छैन किसान दाजुभाइ दिदीबहिनीले, के भन्न चाहनुहुन्छ?
अब त्यस्तो हामीलाई जग्गा त्यति धेरै छैन अब घर।
तपाईँका छोरा।